Subject code 1181, NEB, grade 12, 2079-2023, model question, instructional pedagogy and evaluation. Question paper, full mark 75, time 3 hours. सबै प्रश्नको उत्तर दिनुहोस्। समूह क, ग्रुप ए, अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू, very short answer question, marks 11 into 1 equal to 11. प्रश्न नम्बर 1, शिक्षण शास्त्रको शाब्दिक अर्थ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2, वार्षिक कार्य योजनामा समावेश गरिने कुनै दुई पक्षहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, निर्णयात्मक मूल्याङ्कन कुन प्रयोजनका लागि उपयोग गरिन्छ? प्रश्न नम्बर 4, वस्तुगत प्रश्नका प्रकारहरूको सूची बनाउनुहोस्। प्रश्न नम्बर 5, प्रश्नको कठिनाइ स्तर भन्नाले कुन कुरालाई जनाउँछ? प्रश्न नम्बर 6, तपाईँको रुचिको विषयमा एउटा शैक्षणिक उद्देश्य निर्माण गर्नुहोस्। प्रश्न नम्बर 7, आधारभूत तह कक्षा 1-3 का लागि कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? प्रश्न नम्बर 8, विद्यार्थीहरूको कस्ता व्यवहारको मूल्याङ्कन गर्नको लागि रुचि सूची प्रयोग गरिन्छ? प्रश्न नम्बर 9, हेरेर मूल्याङ्कन गर्नुपर्ने कुनै एउटा व्यवहारको नाम उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 10, विद्यार्थीहरूलाई परियोजना कार्यमा संलग्न गराउनको लागि उपयुक्त हुने कुनै एक शीर्षक छनौट गर्नुहोस्। प्रश्न नम्बर 11, निरन्तर मूल्याङ्कन पद्धति कार्यान्वयनको क्रममा आउन सक्ने कुनै एउटा समस्या उल्लेख गर्नुहोस्। समूह ख, ग्रुप बी, संक्षिप्त उत्तरात्मक प्रश्न, short answer question, marks 8 into 5 equal to 40. प्रश्न नम्बर 12, सङ्गठनात्मक क्षेत्रको विभिन्न तहहरूको सूची बनाई प्रत्येक तहको लागि उपयुक्त एक एक क्रियापद उल्लेख गर्नुहोस्। अथवा प्रश्न, एकाइ योजनाको परिचय दिनुहोस्। कक्षा शिक्षकले एकाइ योजना तयार गर्दा के के कुराहरू समावेश गर्नुपर्छ, सूची बनाउनुहोस्। प्रश्न नम्बर 13, छपाई सामग्रीको परिचय दिएर कक्षा शिक्षणमा प्रयोग गर्न सकिने कुनै तीनवटा छपाई सामग्रीको उदाहरण दिनुहोस्। प्रश्न नम्बर 14, तपाईँको स्थानीय स्तरमा मनाइने कुनै एक चाडपर्वको बारेमा विद्यार्थीहरूलाई अध्यापन गराउनु परेमा कस्ता सामग्री प्रयोग गर्नुहुन्छ, प्रयोग गर्ने विधिहरू लेख्नुहोस्। प्रश्न नम्बर 15, विद्यार्थी केन्द्रित शिक्षण विधिको परिचय दिई उक्त विधि प्रयोग गर्दा विद्यार्थीहरूले कक्षा कोठामा गर्ने कुनै तीनवटा क्रियाकलापहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 16, स्थानीय धार्मिक स्थलको बारेमा आधारभूत तह कक्षा 1-3 मा शिक्षण गर्नु परेमा शिक्षकको नाताले तपाईँ कुन शिक्षण विधि छनौट गर्नुहुन्छ र त्यसमा तपाईँले गराउने कुनै पाँचवटा क्रियाकलापहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 17, भौतिक मापन जस्तो मनोवैज्ञानिक मापन वस्तुनिष्ठ हुँदैन किन? कुनै पाँचवटा कारणहरू लेख्नुहोस्। अथवा प्रश्न, मूल्याङ्कन कुन कुन उद्देश्यका लागि उपयोग गर्न सकिन्छ, स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 18, विद्यार्थीहरूको नियमित अध्ययन गर्ने बानीको मूल्याङ्कन गर्नको लागि उपयुक्त हुने एउटा रुचि सूचीको नमुना तयार गर्नुहोस्। प्रश्न नम्बर 19, निरन्तर मूल्याङ्कन पद्धतिका तत्त्वहरूको सूची निर्माण गरी कुनै एउटा तत्त्वको परिचय दिनुहोस्। समूह ग, ग्रुप सी, विस्तृत उत्तरात्मक प्रश्नहरू, long answer question, marks 3 into 8 equal to 24. प्रश्न नम्बर 20, मानौ तपाईँको कक्षामा जातीय, भाषिक, सांस्कृतिक विविधता छ। यस्तो कक्षामा विद्यार्थीहरूलाई सिकाइमा सहभागी गराउन के के गर्नु पर्ला? प्रश्न नम्बर 21, मानौ तपाईँ एउटा विषयमा प्रश्नपत्र निर्माण गर्दै हुनुहुन्छ। उपयुक्त प्रश्नपत्र निर्माण गर्न तपाईँ कुन कुन चरणहरू अवलम्बन गर्नुहुन्छ? तपाईँलाई मनपर्ने विषयमा एउटा प्रश्नपत्र तयार पार्नुहोस्। अथवा प्रश्न, तपाईँलाई परीक्षा सञ्चालनको जिम्मा दिएमा उक्त कार्य प्रभावकारी रूपमा पुरा गर्न तपाईँ के के गर्नुहुन्छ, सूची बनाउनुहोस्। प्रश्न नम्बर 22, सामाजिक शिक्षासँग सम्बन्धित लामो उत्तर आउने कुनै एउटा प्रश्न निर्माण गरी त्यसका लागि उत्तर कुञ्जिका समेत निर्माण गर्नुहोस्। कक्षा 12 का जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist +2 class 11 and 12 question paper and मेटेरियल्समा गई खोज्नुहोला। ती क्वेसनहरू हेल्पले फाइनल इक्जामको प्रिपरेसन राम्रोसँग गरी इक्जाम राम्रोसँग दिनुहोला। तपाईँले जुन जुन भिडियोहरू हेर्दै जानुहुन्छ, ती भिडियोहरूमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला।